नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरु सबैजनालाई स्वागत छ। आज हामी तपाईहरुको परिचय यस्तो एकजना महिलासँग गराउन लागिरहेका छौँ जसको डिटर्मिनेसन अनि जसको साहस अनि हौसलाले गर्दाखेरि भर्खरै सम्पन्न भएको 35th national strength lift अनि इन्क्लाइन बेन्च प्रेस च्याम्पियनसिप जो गान्तोकमा आयोजन भएको थियो, यसमा उहाँले दुईवटा गोल्ड मेडल जित्न सफल हुनुभएको छ। उहाँ मार्चक निवासी यादेन भुटिया हुनुहुन्छ अनि उहाँको स्टोरी भन्नुपर्दाखेरि एन्जाइटी डिप्रेसनलाई ओभरकम गर्नका निम्ति उहाँले फिटनेसलाई अपनाउनु भयो र उहाँ अहिले आएर एउटा रोल मोडल हुनुहुन्छ धेरै महिलाहरूको निम्ति अनि उहाँले इनफ्याक्ट यो फिटनेसको जर्नीलाई अघि बढाइरहनु भएको छ। फर्स्ट एन्ड फरमोस्ट तपाईँलाई धेरै धेरै बधाई, कङ्ग्रेचुलेसन्स है। जुन यो तपाईँले गोल्ड जित्नु भएको छ जुन यो च्याम्पियनसिपमा, यो जितेर कस्तो लागिरहेको छ?
एकदमै गर्व लागिरहेको छ है, आफूले आफूलाई नै एकदमै गर्व लागिरहेको छ,
खुसी लागेको छ।
खुसी लागेको छ।
कुन कुन क्याटेगोरीमा जित्नु भएको अनि कति कति तपाईँले वेट उठाउनु भयो?
म मास्टर क्याटेगोरीमा जितेको है। स्ट्यान्ड लिफ्टिङ, यो हाम्रो ह्याक लिफ्ट भन्छ, पछाडिबाट उठाउने भन्छ, 112.5 केजी उठाएको थिएँ है। अन्त इन्क्लाइन बेन्च प्रेस चाहिँ 47.5 उठाएको थिएँ।
यत्रो स्ट्रेन्थ कहाँबाट आयो तपाईँमा? यस्तो मतलब हुन्छ नि, शक्ति कहाँबाट आएको जस्तो लाग्छ?
यस्तो शक्ति चाहिँ अब यहाँ जिम आएर है, योभन्दा अगाडि पनि मैले थुप्रै मेडलहरू ल्याउन सक्षम भएको छु है। त्यसबाट नै मैले गर्दै गर्दै अब म नेसनल लेभल पुगेको थिएँ। यो नेसनल चाहिँ अब योपालि हाम्रो लागि एकदमै गर्वको कुरा हो है। स्ट्यान्ड लिफ्टिङ एसोसिएसनले चाहिँ यहाँ गान्तोकमै राखिदिनु भयो, सिक्किममै राखिदिनु भयो। त्यसको लागि चाहिँ एकदमै धन्यवाद है उहाँहरूलाई। त्यसले गर्दा हामी नजिकमा हुनु पाएकोले गर्दाखेरि हामीले पनि त्यहाँनिर पार्टिसिपेट गर्ने मौका पाएँ है। आज पार्टिसिपेट गरेर चाहिँ दुईवटा गोल्ड मेडल ल्याउनु पनि सक्षम भएको छु।
अच्छा, तपाईँले योभन्दा अगाडि कुन कुन कम्पिटिसनमा भाग लिनु भएको अनि कुन कुन मेडल जित्नुभयो?
योभन्दा अगाडि चाहिँ third Eastern India stand lifting and IBP championship सिलगढीमा भएको थियो, इन्डोर स्टेडियममा। त्यहाँनिर चाहिँ मेरो एकदमै फर्स्ट जर्नी थियो। त्यहाँनिर पनि मैले मास्टर क्याटेगोरीमा एउटा गोल्ड र एउटा सिल्भर ल्याउन सक्षम भएको थिएँ हो। त्यहाँदेखि सेकेन्डमा जुनमा भएको थियो स्टेट लेभल। स्टेट लेभल चाहिँ यहाँ जोरथाङमा भएको थियो। त्यहाँ पनि मैले पार्टिसिपेट गरेँ। पार्टिसिपेट गरेर चाहिँ एउटा सिल्भर एउटा गोल्ड ल्याउन सक्षम भएँ।
सक्षम हुनुभयो नि है। भनिन्छ age is just the number, कुनै पनि राम्रो कुरा सुरु गर्नुको निम्ति कुनै एज हुँदैन नि।
हजुर,
49, 48 को एजमा आएर तपाईँले फिटनेसलाई अपनाउनु भयो नि है, कारण के थियो होला?
कारण चाहिँ म एकदमै वेट पनि मेरो ज्यादा थियो, 80+ थियो वेट चाहिँ, 80+ वेट थियो।
हजुर,
अन्त त्यसको साथसाथैमा म चाहिँ अब एन्जाइटी डिप्रेसनमा गएको थिएँ है। त्यसको लागि चाहिँ मैले दबाई खाँदै थिएँ, मेडिसिन लिँदै थिएँ। मेडिसिन लिएको मैले 7 इयर्स भएको थियो हो। त्यहाँदेखि चाहिँ म यहाँनिर मेरो रानीपुलमा डक्टर एलएम सर हुनुहुन्छ, उहाँसँग पनि म कन्सल्ट गरिबस्थेँ मेरो बिमारीको बारेमा। अन्त उहाँले चाहिँ मलाई इन्करेज गर्नुभयो, जिम जानुहोस् तपाईँ, किनभने वेट पनि ज्यादा छ, वेटले गर्दा पनि तपाईँलाई उयो हुन्छ होइन। अन्त यो जिम एक्सर्साइजहरू गऱ्यो भने चाहिँ तपाईँलाई अब त्यो बिमारीबाट पनि अलिकति पाउँछ भनेर चाहिँ सरले चाहिँ मलाई इन्करेज गर्नुभएर अन्त म चाहिँ यहाँ जिममा आएर है, अहिले जिम गरेर चाहिँ म एकदम फिट पनि भएको छु है। 80देखि चाहिँ म 65मा वेट पनि घटेर 65+ भएको छु अहिले हो। अन्त त्यहाँदेखि त्यसको लागि चाहिँ म एकदम डक्टर एलएम सरलाई चाहिँ धन्यवाद दिनु चाहन्छु।
एन्जाइटी डिप्रेसन है अहिले एकदम कमन हुँदै जाँदैछ नि है। तपाईँको केसमा अलिकति बुझ्न चाहन्छौँ, के कारणले गर्दा, कुन कुरोले गर्दा चाहिँ तपाईँलाई यो ट्रिगर भयो?
यो चाहिँ म चाहिँ त्यतिखेर मेरो एज चाहिँ 28 इयर्सको थियो। मेरो हस्बेन्ड चाहिँ एकदमै बिमारी हुनुहुन्थ्यो है, के अरे अल्सर क्यान्सर भएको थियो।
के भएको थियो उहाँलाई?
अन्त कति अब ट्रिटमेन्टहरू गरेर कता कता लगियो है, त्यहाँ जाति हुनु भएन, उहाँ चाहिँ लास्टमा अब बितेर जानुभयो है। त्यो बितेर गएपछि चाहिँ अब सबै त्यो नानीहरूको सबै बाउको आमाको फर्स सबै मैले निभाउनु पऱ्यो नि त, मेरो टाउकोमा आइलाग्यो होइन। त्यस कारणले चाहिँ म चाहिँ अब त्यो अब डिप्रेसनमा गएँ है, सोचाइ बेसी भयो। अब नानीहरू सानो सानो थियो, कसरी पढाउनु, के गर्नु, कसो गर्नु भनेर त्यो सोचाइ आउँथ्यो। त्यही भएर चाहिँ अन्त काम पनि गर्थिनँ।
तपाईँ काम पनि गर्नुहुन्न? हजुर हजुर।
हजुर, म एउटा हाउसवाइफ थिएँ। त्यस कारणले गर्दा चाहिँ म चाहिँ अब डिप्रेसनमा गएर यस्तो भएको।
अनि अहिले आएर फिटनेसले चाहिँ तपाईँलाई डिप्रेसनबाट निकाल्यो।
हजुर, अहिले आएर मैले चाहिँ यो जिम जोइन गरिकन, जिम जोइन गरेर त्यसै 3-4 महिनाको बाददेखि चाहिँ मेरो अब डिप्रेसन चाहिँ कम्ती कम्ती हुँदै गयो है। अहिले मैले मेडिसिनहरू टोटल्ली छोडिसकेँ। 2 वर्ष जस्तो भयो मेडिसिन खानु छोडेको चाहिँ, मेडिसिनहरू टोटल्ली छोडेँ।
खुसी हुनुहुन्छ?
अहिले एकदमै खुसी छु म।
आजकल त है अब महिलाहरू पनि धेरै वर्कआउट गर्नुहुन्छ, कम्पिटिसनमा पनि भाग लिनुहुन्छ नि। फर्स्ट दिन जब तपाईँ जिम आउनुभयो होइन, वर्कआउट सुरु गर्नुभयो, कस्तो लाग्यो, कस्तो मतलब एउटा फिलिङ कस्तो थियो त्यति बेला?
फर्स्ट दिन म जिम यहाँ जोइन गर्दाखेरि एकदमै क्राउड थियो यहाँनिर है। म मोटी पनि थिएँ। अन्त यहाँनिर एकजना ट्रेनर भाइ थियो, उहाँले चाहिँ अब ट्रेन गराएर गर्नुभयो है।
हजुर। अनि त्यहाँदेखि चाहिँ साह्रो पऱ्यो फर्स्ट फर्स्टमा?
त्यहाँदेखि चाहिँ फर्स्ट फर्स्टमा त एकदम साह्रो पऱ्यो, पुरा वेटहरू ज्यादा थियो, यो भुँडी ठुलो थियो होइन। त्यहाँदेखि एक्सर्साइज गर्नु पनि पुरा साह्रो पर्ने। त्यहाँदेखि अब बानी हुँदै हुँदै गएपछि चाहिँ अब मजा आउँदो रहेछ। घरमा बस्दा पनि अब बडीहरू दुखेर हो त्यस्तो हुँदो रहेछ। अन्त म चाहिँ बिहान बिहानै उठेर है 5:30, अब यो लामो दिन हुँदाखेरि चाहिँ 5:30मा आइपुगिहाल्थेँ जिम। अहिले चाहिँ अब 6 बजी।
दिन डेली आउनुहुन्छ जिम?
हजुर, दिन डेली आउँछु म, एभ्री डे आउँछु।
एभ्री डे? अनि खानपानमा पनि ध्यान राख्नुहुन्छ?
त्यहाँदेखि हजुर, एकदमै खानपानमा पनि ध्यान राख्नुपर्छ होइन। जिम आएपछि चाहिँ एकदम डिसिप्लिन मेन्टेन हुँदो रहेछ, खानु बस्नु हिँड्नु है। त्यो अब जोसुकै चिजहरू हामीले खानु हुँदैन भन्ने चाहिँ हुँदो रहेछ।
कति राम्रो है, तपाईँले कतिजना धेरै महिलाहरूलाई इन्सपायर गरिरहनु भएको छ। सपना के छ अब कुनै कम्पिटिसनमा पार्टिसिपेट गर्ने, भाग लिने तपाईँको सपना छ?
अब चाहिँ म नेसनल लेभल पुग्यो है। नेसनलमा मैले 2टा गोल्ड मेडल लिएर आएको छु। अब चाहिँ म इन्टरनेसनलको लागि सेलेक्ट भइसकेँ। अब नेक्स्ट इयर चाहिँ इन्टरनेसनल जान्छु होला भन्ने चाहिँ।
कङ्ग्रेचुलेसन्स तपाईँलाई। र अन्तमा धेरै यस्तो महिलाहरू छन् होइन, जसले अब साँच्ची नै डिप्रेसनको शिकार बनेको छ, एन्जाइटीको, तर उहाँहरू चाहिँ हिम्मत गरेर घरदेखि बाहिर निक्लिनु सकेको छैन नि त। उहाँ यस्तो महिलाहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ अब म यस्तो भन्न चाहन्छु कि अब मान्छेले अहिलेको जमानामा के भन्दैन होइन, अब बाहिर निस्केर हिँड्यो भने पनि अब यो गयो त्यो यस्तो यस्तो उमेरमा पनि यस्तो गर्यो त्यस्तो गर्यो भन्ने हुन्छ। तर त्यसलाई चाहिँ अब इग्नोर गरिदिनुहोस् है, इग्नोर गरेर आउनुहोस्। अब जिम मात्रै होइन, स्पोर्ट्स धेरै छ है, जिममा मात्रै आउनुपर्छ भन्ने छैन, अरू स्पोर्ट्सहरू पनि छ, त्यसमा पनि जानुहोस् है। आफ्नो अब हेल्थ अहिले हामी चाहिँ हेल्थ ठुलो आफ्नो आफ्नो होइन, पैसा रुपियाँ भन्दा पनि त हेल्थ ठुलो हो। हेल्थ छ भने त पैसा रुपियाँ छ होइन, सबै कुरो छ। त्यही भन्न चाहन्छु, आउनुहोस् तपाईँहरू पनि होइन। अब स्पोर्ट्समा कुनै स्पोर्ट्स योगा भयो है, जिमहरू भयो, अरू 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 पनि छ नि त, त्यसमा पनि जानु सक्नुहुन्छ। जिमै आउनुपर्छ भन्ने चाहिँ छैन। तर कसैले चाहिँ अब यस्तो भन्नुहुन्छ, अब जिम आएपछि यो यस्तो डम्बल्सहरू उठाउनुपर्छ, यस्तो गर्नुपर्छ, त्यस्तो गर्नु पर्दैन। त्यो गर्नु नगर्नु आफ्नो इच्छा हो, आफूले सक्दो गर्दा हुन्छ। जतिजना पनि मलाई सपोर्ट गर्नुभएको थियो है, उहाँहरूलाई पनि, उहाँ जो नम्बर वानमा हुनुहुन्छ लाक्पा सर हुनुहुन्छ, उहाँले मलाई एकदमै सपोर्ट गर्नुभएको थियो है।
को कसले गर्नुभएको छ?
स्ट्रेन्थ लिफ्टिङ यो थर्ड स्ट्रेन्थ इन्डिया हुँदाखेरि पनि उहाँले नै मलाई ट्रेन गराएर म त्यहाँ पुग्नु सक्षम भएँ, त्यहाँ के अरे मेडलहरू ल्याउनु सक्षम भएँ है। उहाँलाई एकदमै धेरै धन्यवाद है। अन्त एल्बिन भाइ छ, उहाँले पनि मलाई एकदमै सपोर्ट गर्नुभएको छ है, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अन्त स्ट्रेन्थ लिफ्टिङ एसोसिएसनलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु।
हुन्छ, धेरै धेरै धन्यवाद।
हुन्छ, अन्तमा तपाईँलाई पनि एकदमै धन्यवाद है।
र हुन्छ
तपाईँको बहुमूल्य समय लिएर आउनुभयो यहाँनिर मेरो इन्टरभ्यू लिनुको लागि है, त्यसको लागि एकदमै धन्यवाद।
हुन्छ हुन्छ। त 49 इयर्सको एजमा पनि एउटा उत्साह बोकेर सबैलाई प्रेरित गर्नुहुने यादेन भुटिया हुनुहुन्छ। दुईटा गोल्ड मेडल जित्नु भएको छ, उहाँको एउटा ठुलो अचिभमेन्ट हो र यो स्टोरीले काहीँ न काहीँ गएर हामी सबैलाई इन्सपायर गरेको छ अनि प्रेरणा दिएको छ that age is just a number and it's never too late to start something new and encouraging. र कस्तो लाग्यो तपाईँलाई उहाँसँग कुराकानी, अवश्य पनि कमेन्ट बक्समा लेख्नुहोला। मेरो सहयोगी आशिष गुरुङको साथ निर्मल मगर, सिक्किम क्रोनिकलको लागि।